Sansar.com, updating your financial world.
नमस्कार साथीहरू, आज हामी डिफेन्सिभ इन्भेस्टर्स अनि डिफेन्सिभ इन्भेस्टर्सको पोर्टफोलियो नेपाली क्यापिटल मार्केटमा कस्तो हुनुपर्छ त्यो बारेमा बुझ्नेछौँ। सो फर्स्ट बुझौँ कि डिफेन्सिभ इन्भेस्टर्स भनेको के हो। डिफेन्सिभ इन्भेस्टर्सकोमा धेरै समय हुँदैन मार्केटमा अब्जर्भ गर्ने या रिसर्च गर्ने। सो तिनीहरू ज्यादा जस्तो वेल इस्टाब्लिस्ड कम्पनीमा इन्भेस्ट गर्न रुचाउँछन्। डिफेन्सिभ इन्भेस्टर्सले स्टक सेलेक्ट गर्दा त्यो कम्पनीहरू हेर्नुपर्छ जसको डिभिडेन्ड पेइङ हिस्ट्री राम्रो हो अनि त्यो कम्पनीहरू जसको इपिएस कन्सिस्टेन्टली पास्ट इयर्सहरूमा इन्क्रिज भएको होस् एटलिस्ट 4/3 टाइम्सले, अनि पिई 15 भन्दा ज्यादा नहोस् अनि price to book value ratio 1.5 भन्दा ज्यादा नहोस्। तर नेपाल स्टक मार्केटमा यो फिगर्सहरूलाई हामीले एडजस्ट गर्नुपर्छ बुल मार्केट अनि बियर मार्केटलाई हेरेर। अनि डिफेन्सिभ इन्भेस्टर्सले बोन्ड्स अनि डिभेन्चरमा धेरै इन्भेस्ट गरेको हुनुपर्छ आफ्नो क्यापिटलको। सो यो कुराहरूलाई हेरेर हामी भन्न सक्छौँ कि डिफेन्सिभ इन्भेस्टर्सले स्टेबल स्टकहरू चुज गर्नुपर्छ उसको पोर्टफोलियोमा अनि सबैभन्दा ज्यादा क्यापिटलको भाग बोन्ड्स, डिभेन्चर अनि म्युचुअल फन्डमा इन्भेस्ट गर्नुपर्छ। तर नेपाली क्यापिटल मार्केटको कुरा गर्नुपर्दा बोन्ड्स अनि डिभेन्चर मार्केट अहिले पनि फ्लोरिस भएको छैन र अहिले पनि डेभलपिङ फेजमा नै छ र बोन्ड्स अनि डिभेन्चर स्टक एक्सचेन्जमा पनि ट्रेड हुँदैन। सो यस्तो केसमा डिफेन्सिभ इन्भेस्टर्सले नेपालमा कसरी चाहिँ ट्रेड गर्न सक्छ र आफ्नो पोर्टफोलियो सजाउन सक्छ? डिफेन्सिभ इन्भेस्टर्सको पोर्टफोलियो बुझ्नको लागि सुरुमा हामीले यो चार्ट बुझ्नुपर्ने हुन्छ। यो चार्ट डिफ्रेन्ट सब इन्डेक्सको कम्पेरिटिभ चार्ट हो नेप्से इन्डेक्ससित र यो लाइट ब्लू कलरको लाइन नेप्से इन्डेक्सको मुभमेन्ट हो लास्ट 5 इयर्सको। अनि यो चार्टमा जुन ग्रिन कलरको लाइन देखिरहनु भएको छ त्यो इन्सुरेन्सको हो अनि यो ब्ल्याक कलरको डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको हो अनि यो ब्लू कलरको हाइड्रो पावरको हो अनि यो पर्पल कलरको अदर्सको हो अनि यो रेड कलरको ब्याङ्किङ सब इन्डेक्स हो अनि यो ब्राउन कलरको फाइनेन्स इन्डेक्स हो। र हामी देख्न सक्छौँ कि बितेको 5 वर्षमा सबैभन्दा ट्रेन्डिङ सेक्टर्स इन्सुरेन्स सेक्टर अनि डेभलपमेन्ट ब्याङ्क सेक्टर रहेको छ र सबैभन्दा स्टेबल सेक्टर अदर्स सेक्टर रहेको छ। अदर्स सेक्टर्सको स्टेबल हुनुको मुख्य कारण एनटिसीको स्टक हो जुन नेपाल स्टक मार्केटमा प्राय प्राय स्टेबल नै रहेको छ। हामी देख्न सक्छौँ कि नेप्से इन्डेक्स यो पोइन्टबाट यो पोइन्ट मुभ भएको थियो 2015-16को टाइममा। सो त्यो टाइममा पनि अदर्सको इन्डेक्स स्ट्रेटली मुभ भएको छ, जसरी मुभ हुँदैछ त्यसरी नै मुभ भएर गएको छ। सो यो सेक्टरलाई हामी स्टेबल सेक्टर मान्न सक्छौँ। सो डिफेन्सिभ इन्भेस्टर्सको सबैभन्दा ज्यादा अमाउन्ट अदर सेक्टरमा हुनु पर्यो अनि सबैभन्दा कम्ती कम्ती अमाउन्टहरू यो ट्रेन्डिङ सेक्टर्सतिर हुनु पर्यो, किनभने डिफेन्सिभ इन्भेस्टर्सले वेल इस्टाब्लिस्ड कम्पनीमा बेसी इन्भेस्ट गर्छ, ग्रोथ स्टकमा त्यति बेसी इन्भेस्ट गरेको हुँदैन। नेपाल स्टक मार्केटमा डिफेन्सिभ इन्भेस्टर्सले आफ्नो क्यापिटलको मेजोरिटी एनटिसी स्टकमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। अराउन्ड 35 to 40% capital Nepal टेलिकममा invest भएको हुनुपर्छ अनि 15 to 20% capital commercial ब्याङ्कको कम्पनीमा इन्भेस्ट भएको हुनुपर्छ। कमर्सियल ब्याङ्कमा पनि एकदमै वेल इस्टाब्लिस्ड कम्पनीहरू रहेको छ अनि 5 to 10% capital remaining सेक्टर्सहरूमा इन्भेस्ट गरेको हुनुपर्छ। यो कुराको आधारमा हामीले एउटा भर्चुअल इन्भेस्टमेन्ट क्रिएट गरेको छौँ। हामीले मानेको छौँ कि हामीले 2013मा as a defensive investor invest गरेको छौँ 5.5 लाख रुपिस अनि यो इन्भेस्टमेन्टको लागि हामीले स्टकहरू हाइएस्ट पेड अप अनि रिजर्भ भएको कम्पनीहरू चुज गरेको छौँ हरेक सेक्टरबाट। स्टक चुज गर्दा हरेक इन्डिभिजुअलले डिफ्रेन्ट वेमा चुज गरेको हुन्छ, डिफ्रेन्ट कुराहरूलाई हेरेको हुन्छ, तर हामीले यो केसमा हाइएस्ट पेड अप अनि रिजर्भ भएको कम्पनी मात्र चुज गरेको छौँ। अनि हामीले हाम्रो प्लान अनुसार 2069-70को फोर्थ क्वार्टर रिजल्ट अनुसार कम्पनी चुज गरेको छौँ। अनि कमर्सियल ब्याङ्कलाई टोटल एलोकेट भएको अमाउन्ट 1 लाख रहेको छ अनि हामीले चुज गरेको company agriculture development bank, Nepal investment bank अनि नोबेल ब्याङ्क रहेको छ। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कलाई हामीले 50,000 एलोकेट गरेको छौँ, किनभने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको पेड अप अनि रिजर्भ झन्डै 15 अर्बको रहेको छ त्यो समयमा।
अनि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अनि नोबेल ब्याङ्कको पेड अप मनी रिजर्भ झन्डै 8 अर्बको छेउछाउमा रहेको छ। सो हामीले दुईवटा कम्पनीलाई 25-25 हजार गरेर एलोकेट गरेको छौँ। अनि 5 वर्षको अवधिमा सिएजिआर 30.72%को रहेको छ एडिबिएलबाट, अनि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट 15.14%को रहेको छ, अनि नोबेल ब्याङ्कबाट 12.10%को रहेको छ। अनि यो हामीले सिएजिआर निकाल्दा राइट सेयरमा इन्भेस्ट गरेको अमाउन्टलाई पनि इन्क्लुड गरेको छौँ। अनि डेभलपमेन्ट ब्याङ्कलाई हामीले 9% अमाउन्ट एलोकेट गरेको छौँ। अनि दुईवटा कम्पनी चुज गरेको कैलाश विकास ब्याङ्क अनि ज्योति विकास ब्याङ्क रहेको छ। अनि हामीले कैलाश विकास ब्याङ्क अनि ज्योति विकास ब्याङ्कलाई 25,000 गरी एलोकेट गरेको छौँ। अनि 5 वर्षमा कैलाश विकास ब्याङ्कले हामीलाई 37.45%को सिएजिआर दिएको छ अनि ज्योति विकास ब्याङ्कले हामीलाई 30.08%को सिएजिआर दिएको छ। अनि माइक्रो फाइनेन्सबाट हामीले निर्धन अनि स्वावलम्ब माइक्रो फाइनेन्सलाई चुज गरेको छौँ। अनि दुईवटा कम्पनीलाई हामीले 25,000 25,000 एलोकेट गरेको छौँ। अनि बितेको 5 वर्षमा निर्धनले हामीलाई 79.11%को रिटर्न दिएको छ अनि स्वावलम्बले हामीलाई 71.37%को रिटर्न दिएको छ। अनि फाइनेन्स सेक्टरबाट हामीले जानकी फाइनेन्स र आइसिएफसी फाइनेन्स चुज गरेको छौँ। अनि फाइनेन्स सेक्टरलाई पनि हामीले 9% अमाउन्ट एलोकेट गरेको छौँ, 9% भनेको 50,000। अनि जानकी फाइनेन्सबाट हामीलाई 15.29%को एनुअल रिटर्न आएको छ। अनि आइसिएफसी फाइनेन्सबाट हामीलाई 26.77%को एनुअल रिटर्न आएको छ। अनि हाइड्रो पावरमा पनि हामीले 9% अमाउन्ट एलोकेट गरेको छौँ, 9% भनेको 50,000। हामीले चुज गरेको कम्पनी चिलिमी र बुटवल रहेको छ। अनि चिलिमीले हामीलाई 8.57%को एनुअल रिटर्न दिएको छ अनि बुटवल पावरले हामीलाई 0.71%को रिटर्न दिएको छ। अनि हामीले एनटिसी स्टकमा 36% इन्भेस्ट गरेको छौँ, 2 लाख रुपियाँ। हामीलाई एनटिसीले 10.34%को एनुअल रिटर्न दिएको छ। अनि इन्सुरेन्स सेक्टरमा हामीले 9% एलोकेट गरेको छौँ। हामीले चुज गरेको कम्पनीहरू नेपाल लाइफ इन्सुरेन्स कम्पनी अनि राष्ट्रिय बिमा कम्पनी रहेको छ। नेपाल लाइफ इन्सुरेन्सबाट हामीले 34.82%को एनुअल रिटर्न पाएको छौँ अनि राष्ट्रिय बिमाबाट हामीले 15.71%को रिटर्न पाएको छौँ। हामीले बितेको 5 वर्षमा टोटल इन्भेस्टमेन्ट 6,45,507 रुपियाँको रहेको छ। हुन त हामीले सुरुमा 5,50,000देखि सुरु गरेको थियौँ, तर हाम्रो राइट सेयरमा इन्भेस्ट गर्दा 6,45,000 पुगेको छ र अहिले टोटल मार्केट क्यापिटलाइजेसन 20,20,502 रुपियाँको रहेको छ। सो बितेको 5 वर्षमा हाम्रो क्यापिटल 312% इन्क्रिज भएको छ र हामीलाई एनुअल रिटर्न 25.26%को दिएको छ। अनि यो रिटर्न एकदमै राम्रो रिटर्न हो। यसै गरी हामीले डिफेन्सिभ इन्भेस्टर्सको लागि सबैभन्दा हाइएस्ट पेड अप अनि रिजर्भ भएको कम्पनीहरू चुज गरेको छौँ 2074-75को थर्ड क्वार्टरको रिपोर्ट अनुसार। हामीले चुज गरेको स्टकहरू यो प्रकार छ। कमर्सियल ब्याङ्कबाट Agriculture Development Bank, Nepal Investment Bank अनि नोबेल ब्याङ्क नै रहेको छ। डेभलपमेन्ट ब्याङ्कबाट Mahalakshmi Development Bank, Gandaki Bikas Bank, Kailash Bikas Bank, micro फाइनेन्सबाट आरएमडिसी लघुवित्त, निर्धन लघुवित्त, साना किसान, हाइड्रो पावरबाट Chilime hydro power, Butwal hydro power, होटल्सबाट oriental hotel, life इन्सुरेन्सबाट नेपाल life insurance अनि national life insurance, non life इन्सुरेन्सबाट राष्ट्रिय बिमा अनि नेको इन्सुरेन्स, फाइनेन्सबाट गोर्खास फाइनेन्स अनि आइसिएफसी फाइनेन्स अनि अदर्सबाट एनटिसीको स्टक रहेको छ। अनि तपाईँहरूले पेड अप अनि रिजर्भ पनि हेर्न सक्नुहुन्छ। डिफेन्सिभ इन्भेस्टर्सको लागि हाम्रो फाइनल वर्ड्स, आफ्नो क्यापिटल कमसेकम 20वटा स्टकमा डाइभर्सिफाई गर्नुहोला अनि आफ्नो majority capital stable stock, mutual funds यदि पाउनुभयो भने बोन्ड्स, डिभेन्चरतिर पनि इन्भेस्ट गर्नुहोला। अनि स्टक सेलेक्सनको लागि हाइएस्ट पेड अप अनि रिजर्भ साथै अरू क्राइटेरिया पनि इन्क्लुड गर्नुहोला, पी रेसियो, प्रफिटेबिलिटी रेसियोहरूलाई हेरेर।